गृहमन्त्री आउनुभएको छ है।
प्रोटोकल बढी।
डाक्टर निकोलस भुसाललाई, डाक्टर निकोलस भुसाललाई भेट्न आउनु।
सर आउनु प्रकाश
अझ एकछिन सल्लाह गर्नु। अझ दाइ यता छिर्नु न, यता अझै
आउनु
दाइ नमस्कार। स्वास्थ्य मन्त्रालयको प्रवक्ता नै आउनुभएको छ। उहाँले हाम्रो जगत विकले हेरिरहनु भएको छ कन्टिन्यू रेगुलर, यता पछाडि हुनुहुन्छ डाक्टर जगत विक। अब कन्डिसन एकदम बोल्न मिल्ने अवस्था छैन अहिले। बल्ल झन्डै हार्ट एट्याक भएको नि, आज नलिएर भए त हार्ट एट्याक हुन्थ्यो।
आमा आँखा दुखेको थियो मेरो, अनुहार दुखेको
अनि बुवा उहाँ दाईलाई त अस्ति भेटिहाल्नु भयो होइन,
छोरो आएको
अलिक पछाडि गरिदिउँ न, पछाडि
टाइगरलाई।
गृहमन्त्रीज्यू आउनुभएको छ है
बोल्न सक्ने अलि नबोल भनेको धेरै त्यो मुटुको अलि चाल बढ अनि त्यस अनि सबै कुरा।
भेट्नलाई।
अनि बिपी चाहिँ एकदम धेरै लो थियो कन्सिस्टेन्टली। अनि हामीले चाहिँ डिएनएससिआर चाहिँ
अमरण अनसनमा 9 दिनदेखि बसिरहनु भएको डाक्टर निकोलस भुसाललाई चाहिँ गृहमन्त्रीले आज स्वास्थ्य अवस्था कस्तो छ के छ भनेर बुझ्न आउनुभएको छ।
अनि जिआरपिएस दियो। अनि ब्रेथिङको त्यो कन्डिसन अनि सेचुरेसनको 95
उहाँको बुवादेखि लिएर उहाँको टिम सबै आउनुभएको छ यहाँ भेट्नलाई।
अनि हामीले अक्सिजन स्टार्ट गऱ्यौँ।
अवस्था एकदमै गम्भीर छ।
स्टेबल भयो। आज हामीले के अरे हाम्रो उता प्रकाश सरलाई चाहिँ मैले ब्रिफिङ गरेँ। अनि उहाँले चाहिँ मेडिसिन गरिदिनु भयो। त्यो गरेर हामीले हस्पिटल
आज अस्पताल नलिएर भए एकदम कन्डिसन गाह्रो थियो कि
कन्डिसनै हुन्थ्यो, लाइक काइन्ड अफ एरेस्ट पनि आउन सक्छ। अनि यो पनि हामीले त्यस्तो सेचुरेसन एकदम टु लो भएर चाहिँ चेस्ट पेन No, it was now it is it's normal.
प्रेसर। अहिले राम्रो छ।
Before it was too low. It was too low. Even though you find that diastolic also.
अनि उहाँसँगै अर्को उता हाम्रो साथी पनि अनसन बस्नु भएको छ, अहिले भेटौँ उहाँको नि अहिले नर्मलै भयो।
उता हाम्रो अर्को हरिश विष्ट।
अहिले चाहिँ उहाँको नि कन्डिसन त्यस्तै थियो,
डाक्टर टिमै जानुभएको छ
But I was with him.
गएर।
उहाँ चाहिँ 24 घन्टै राखिरहेको, फेरि डक्टर त चाहियो नि त फेरि त्यो।
24 घन्टा उहाँसँग